हेलो एभ्रिवान, तपाईहरुलाई अर्को भिडियोमा स्वागत छ। मेरो नाम प्रज्ञा दाहाल हो। Welcome back to my channel. यो चाहिँ 2025 रिक्याप भिडियो हो। यो भिडियोको लागि चाहिँ मैले एक वर्ष पर्खेको छु। अफकोर्स 25 को एन्डमा पर्खिनै पर्यो। मैले यो वर्ष यो भिडियो बनाउँछु भनेर चाहिँ एकदम सोचेर स्क्रिप्ट नै लेखेको छु मैले, कस्तो कस्तो भयो, अप एन्ड डाउन भयो भनेर। अनि हिजै फिल्म गर्छु भनेको थिएँ, तर हिजो चाहिँ भ्याइनँ, बेलुका मेरो काम पनि थियो। So I'm here today. आज चाहिँ 1 जनवरी हो, सबैलाई ह्याप्पी न्यू इयर। अनि मैले मन्थ वाइज राखेको छु, तर मन्थ वाइज नै भन्छु। म यो भिडियो चाहिँ एकदमै सर्ट एन्ड स्विट राख्छु। So let's start with January. जनवरीमा चाहिँ म पहिला खासै बुक पढ्ने मान्छे होइन, बुक पढ्छु भनेर मैले बुक रिडिङ स्टार्ट गरेको थिएँ। अनि बाबाले मेरो लागि जापमाला पठाइदिनु भएको थियो, अनि I start doing जाप। अनि हामीले हस्बेन्डको लाइसेन्स निस्केको थियो, अनि हामीले हाम्रो फर्स्ट कार लियौँ, it was second hand. हामी मन्दिर पूजा गर्न गयौँ। फेब्रुअरीमा चाहिँ I started weekly video. Daily vlog गर्नको लागि चाहिँ एकदम सानो हुन्थ्यो, सर्ट्समा मलाई भिडियो हाल्न मन पर्दैन थियो। लङ फर्मेट भिडियोको लागि चाहिँ त्यो एभ्रिडे चाहिँ त्यस्तो, अब बिहान उठ्यो, कलेज गयो, काम गयो, अनि अब कलेजको I don't wanna film, कामको I don't wanna film, अनि त्यही भएर एकदम सर्ट हुन्थ्यो। अनि मैले विकली भ्लगिङ चाहिँ स्टार्ट गरेको थिएँ। अनि मैले एकचोटि पिटी दिएँ त्योपल्ट, त्यसमा चाहिँ ओभरअल चाहिँ आयो, इच ब्यान्ड चाहिँ मेरो 7 आएको थिएन। अनि मार्चमा मैले एउटा ठुलो काम गरेँ, ल्यापटप फुटाएँ। त्यो पनि कलेजमा खुल्लै भएको ल्यापटप झऱ्यो, मेरो हातबाट ल्यापटप झर्ने, फोन झर्ने भइरहन्छ। It was normal भन्न सोचेको थिएँ, तर त्योपल्ट स्क्रिन गयो। अनि भोलिपल्टै अपोइन्टमेन्ट लिएर मैले ल्यापटप बनाएँ। $800 खर्च भयो मेरो। अनि हामी त्योपल्ट त्यही मार्चमै हो, गरिमा म हामी कामबाट डिमेन्सिया वाक गएको थियौँ। अनि त्यसमा चाहिँ एउटा क्युआर स्क्यान गर्ने, अनि कसैले चाहिँ एउटा पिलाटे क्लास जित्छ भनेको थियो। अनि मैले एउटा फ्री पिलाटे सेसन लिएको थिएँ त्यो जितेर। अनि मैले त्यो एन्डमा, मार्चको एन्डमा पिटी दिएँ। I got each band 7, overall 7। अनि अप्रिलमा सिओ, अप्रिलमा पैसा डिपोजिट गर्ने, अफर लेटर लिने, कन्डिसनल अफर लेटर लिने भयो। अनि त्यस बिचमा चाहिँ there was something very bad happened, अनि it disturb me somehow. अनि लेटर चाहिँ I recovered from that. त्यही अप्रिलमै भयो जे जे हुनुहुन्छ। अनि मैले हस्बेन्डलाई चाहिँ I want one vacation भनेर भनेको थिएँ। अनि हामी जर्भिस बे स्टेकेसनको लागि गएको थियौँ। It was one night 2 डेको ट्रिप, यस्तो मजा आयो। हामीले डल्फिन वाचिङ गऱ्यौँ, मजा भयो। दुईजना मात्रै गएको थियौँ, नर्मली हामी ग्रुपमा हिँड्थ्यौँ, अनि त्योपल्ट चाहिँ दुईजना गएकोले यस्तो रमाइलो भयो। अनि अप्रिलमा I celebrated my 26th birthday with Garima and Garima. अनि रमाइलो भएको थियो त्यो दिन, त्योपल्ट पनि। अनि अप्रिलको लास्टमा चाहिँ I received my सिएसयुको सिओई। अनि here comes मे। मे भनेको चाहिँ एकदमै ह्यापनिङ महिना थियो हाम्रो लागि, किनभने मेरो चाइल्ड केयरको प्लेसमेन्ट पनि चलिरहेको थियो, एकोमोडेसन खोज्नुपर्ने थियो, अनि कामहरू पनि अब अगाडि नै काम खोज्यो भने it would be easy भन्ने थियो। अनि म बिरामी पनि भएँ। चाइल्ड केयरमा प्लेसमेन्ट छ भनेदेखि नै मलाई फ्लू सुरु हुन्छ, मलाई गाह्रो हुन्छ, यसो भयो। तर समहाउ मैले एक महिनाको प्लेसमेन्ट सकेँ। अनि त्यसपछि बिचमा हामी बाथर्स्ट गयौँ, बाथर्स्टमा एट्र्याक्टिभ प्लेसेसहरू घुम्यौँ, कलेज भिजिट गऱ्यौँ। अनि त्यसपछि त्यही महिना होला सायद, मेबी त्यो 2025मा हामीले फर्स्ट मुभी भने फर्स्ट एन्ड लास्ट चाहिँ उनको स्वेटर हेरेको थियौँ। हामी चारजना आएको थियौँ बाथर्स्ट, म, प्रज्ञान, मेरो हस्बेन्ड अनि पवन। अनि जुनमा चाहिँ मेमा स्टार्ट भएको थियो, मेको एन्ड ए मेको मिडलमा स्टार्ट भएको प्लेसमेन्ट, जुनमा फाइनली सक्यो मेरो प्लेसमेन्ट। अनि त्यसपछि हामी एक दिन चाहिँ ब्याडमिन्टन खेल्न गएको थियौँ गरिमासँग, त्यो भिडियो पनि छ मेरो युट्युबमा। अनि एकोमोडेसन नपाएर एकदमै प्रब्लम भइरहेको थियो। फर्स्टमा चाहिँ हामी युनिट नै लिने भन्ने सोचेको थियो, तर त्यो पनि नपाएर अनि फाइनली हामी धेरैचोटि हामी Bathurst to Orange, Bathurst Orange, Sydney to Bathurst, Orange to Bathurst गरेर फाइनली एकोमोडेसन भेटायौँ। हामी सेयरिङमा बस्यौँ। अनि त्यसपछि जुनको एन्ड होइन, जुलाईमा हामीले हाम्रो हर्सफिल्डको युनिट छोडेको। अनि त्यसपछि बिचमा, त्यसपछि मैले जुनमै हो मैले काममा रिजाइन दिएँ। रिजाइन अगाडि नै दिएको, तर मेरो काम चाहिँ जुलाईको 6मा सकिएको थियो। अनि त्यसपछि हाउस डिक्लटर गर्न थाल्यौँ, किनभने प्रज्ञान पनि कतै मुभ हुनुपर्ने थियो, हामी दुईजना ओरेन्ज मुभ हुनुपर्ने थियो। अनि हाउस वाज बिग मेस। अनि त्यसपछि सामानहरू डोनेसनमा दिने, सामानहरू फ्याल्ने, अनि घरको सामानहरू अब फ्रिज, वासिङ मेसिन, टेबल के के छ त्यो सबै सल्टाउने गर्न थाल्यौँ जुनमा। अनि जुलाईमा चाहिँ प्रज्ञान अर्को युनिट, अर्को त्यो घरबाट छोडेर अर्को युनिटमा मुभ भयो। अनि जुलाई 6 चाहिँ मेरो लास्ट डे एट वर्क थियो। अनि it was farewell. Saturday चाहिँ केटीहरूले फेयरवेल दिएको थियो, सन्डे चाहिँ दाईहरूले फेयरवेल दिनुभएको थियो, मर्निङ स्टाफहरूले। It was so emotional. अझै पनि त्यो भिडियो हेऱ्यो अनि त्यो लेटरहरू हेऱ्यो भने I start getting emotional. How can someone love me this much भन्ने जस्तो फिल हुन्छ मलाई। कस्तो त्यो अझै पनि त्यो लेटरहरू अनि त्यो भिडियो हेऱ्यो भने म इमोसनल हुन्छु। त्यो भिडियो चाहिँ खासै लङ भिडियो थिएन, त्यही भएर मैले त्यो सर्ट होइन, मैले मुभ आउट भिडियो भनेर पुरै भिडियो हालेको छु, तर त्यो चाहिँ एकदम सानो सानो भिडियोहरू छ, त्यो चाहिँ मेमोरी हुन्छ भनेर हालेको। अनि फाइनली 9 जुलाईमा चाहिँ हामी सिडनी छोडेर ओरेन्ज मुभ भयौँ। अनि त्यसपछि के भयो, अनि there were few jobless weeks or months. यस्तो मिस हुन्थ्यो सिडनी, केओटिक लाइफ मिस हुन्थ्यो, स्पेसली प्रज्ञान मिस हुन्थ्यो। यहाँ चाहिँ क्वाइट थियो, दुईजना मात्रै। अनि जुलाईमा ओरिएन्टेसन थियो। ओरिएन्टेसनमा चाहिँ it was fun, रमाइलो थियो। कति 2 दिनको ओरिएन्टेसन थियो। अनि I met Saru. It was good meeting her. She is big part of my life today. अनि त्यसपछि फाइनली जुलाईको एन्डमा चाहिँ हस्बेन्डले काम पाउनुभयो। अनि कति एप्लाई गर्दाखेरि पनि काम पाइँदैन थियो। अनि फाइनली जुलाईको एन्डमै हो क्या र मैले फर्स्ट जब पाएँ ओरेन्जमा आएर इन्टरभ्यू दिएँ। अनि त्यसपछि पास भएँ। अनि साइड वाइज चाहिँ कलेज लागिसकेपछि चाहिँ अनि प्लेसमेन्टको लागि पनि डकुमेन्टेसनहरू रेडी पार्दै थियौँ हामी। अनि बाथहरू जाँदै भ्याक्सिन लाउँदै चेकअप गराउँदै गरेको सर र मैले। सरू चाहिँ बाथर्समा बस्थेन। अनि यहाँबाट बिहानै जाने, किनभने बसमा जानु पर्थ्यो, म ड्राइभ गर्दिनँ थिएँ। अनि हस्बेन्डलाई पुर्याउनको लागि बिहान नर्मली उहाँको काम हुन्थ्यो। अनि बिहानै 6 बजे जाने, सरूकोमा बस्ने, कफी खाने, अनि बल्ल 8 बजे 9:30 बजे कलेज जाने गर्थ्यौँ। अनि अगस्तमा चाहिँ अब ओरेन्जमा के के छ ठाउँहरू, लेक क्यानोबलस, माउन्ट क्यानोबलस हामी घुम्न थाल्यौँ। अनि बिस्तारै चाहिँ अब फुल, त्यतिखेर हामी आउँदाखेरि चाहिँ एकदमै उजाड थियो यो ठाउँ, बिस्तारै फुल फुल्न थाल्यो, हरियाली हुन थाल्यो। अनि हामीलाई यो ठाउँ मन पर्न थाल्यो। अनि त्यसपछि हामी यताउता घुम्नहरू पनि गइरहेको थियौँ। अनि अगस्तमा चाहिँ रक्षाबन्धन थियो, प्रज्ञान र पवन ओरेन्ज आए, यस्तो रमाइलो भयो। 2 दिन उनीहरू बसे, एक दिन एक रात 2 दिन बसे, उनीहरू बेलुकातिर गए। अनि त्यसपछि तिज पनि अगस्तमै थियो। अनि यहाँ ओरेन्ज समथिङ, ओरेन्ज क्लब कि समथिङले तिज प्रोग्राम गरेको थियो। अनि हामी त्यहाँ पनि गयौँ। बुढाबुढीमध्ये कोही साथी थिएन, कोही चिनेको थिएन, हामी त्यहाँ पनि गयौँ। अनि त्यसपछि अर्को सेकेन्ड तिज प्रोग्राम चाहिँ हामीले प्रभाको घरमा गरेको थियौँ। अनि त्यसपछि अर्को तिज प्रोग्राम पनि भएको थियो हामीले। अनि अर्को तिजको अघिल्लो दिन चाहिँ दर खाने हामीले घरमा बस्ने साथीहरूसँग दर खाएर नाचगान गरेको थियौँ। अनि तिज त्यो प्रभाकोमा तिजको दर खाइसकेपछि कस्तो सिडनी मिस भइरहेको थियो। अनि मैले बुढालाई जाउँ सिडनी भनेको थिएँ। अनि he took me Sydney. हामी त्यहाँ पनि धेरै दिन बसेनौँ। अनि प्रज्ञानले पनि दर खुवायो।
अनि टन्न सपिङ गरेर हामी ओरेन्ज ब्याक भएको थियौँ। अनि सेप्टेम्बरमा चाहिँ फाइनली हामीले पेपर वर्क, हाम्रो प्लेसमेन्टको लागि पेपर वर्कहरू सबै भ्याक्सिन लाएर सबै सक्यौँ। हामीले सिपिआर फर्स्ट एड पनि गऱ्यौँ। अनि त्यसपछि अनि मैले इन्टरभ्यू दिएर काम इन्टरभ्यू सबै भइसकेको थियो, तर मैले काम चाहिँ सेप्टेम्बरबाट स्टार्ट गरेको हो। अनि this year we celebrate our 8th anniversary. अनि अक्टोबरमा चाहिँ दसैँको टिकाको दिन चाहिँ हामीले काम गरेको थियौँ, मेरो कलेज पनि थियो। अनि भोलिपल्ट चाहिँ हामी अङ्कलकोमा गयौँ, प्रज्ञान सिडनीबाट आयो अङ्कलकोमा, हामी दुईजना यताबाट गयौँ। अनि यस्तो रमाइलो भयो अङ्कल आन्टीसँग भेटेर, अनि तास खेल्यौँ। अनि भोलिपल्ट बिहानै आयौँ ओरेन्ज। अनि त्यसपछि म अर्को काम पनि खोजिरहेको थिएँ, किनभने अक्टोबरको एन्डमा चाहिँ मेरो कलेज सक्यो। अनि I was looking for another job, I got second job. त्यसपछि पहिला चाहिँ हामी सेयरिङमा बसिरहेको थियौँ। अनि हामीलाई युनिट चाहिरहेको थियो, हामीले दुईजना मात्रै बस्न खोजिरहेको थियौँ। अब सुरुमा आउने बित्तिकै त केही थिएन र we were okay with sharing. अनि पछि चाहिँ दुईजनालाई मात्रै एउटा स्पेस चाहिन्छ जस्तो भयो। अनि फाइनली हामी अहिले बसेको युनिटमा मुभ भयौँ। अनि हामी नोभेम्बरमा मुभ भएको थियौँ, नोभेम्बरमा मुभ भएको थियौँ। अनि सरहरू हामीलाई हेल्प गर्न आएको थियो उहाँबाट। अनि त्यसपछि नोभेम्बरमै हो मैले सेकेन्ड कामको ओरिएन्टेसन गरेँ, अनि सेकेन्ड काम स्टार्ट गरेँ। अनि एकचोटि एल होल्ड गरेको मैले मेमा थियो। अनि बिचमा सिडनीमा पनि मैले गाडी सिकेको थिएँ, अनि यता आएर पनि एक दुईचोटि गाडी सिकेको थिएँ। अनि एल प्लेट लगाएर चाहिँ हस्बेन्ड साइडमा बसेर म चलाइरहेको थिएँ। अनि नोभेम्बरमा एकचोटि डेट बुक गरेँ। अनि इक्जाम दिएको एकदमै राम्रो भएको थियो टेस्ट। मलाई अलिकति पार्किङमा प्रब्लम थियो। अनि सबै इक्जाम भइसकेर सर्भिस सबैभित्र छिराउने बेलामा मैले गाडी ठोकिदिएँ, दाइको गाडी थियो, ठोकिदिएँ। अनि त्यहीँ अन the spot मलाई फेल गरिदियो। अनि त्यसपछि चाहिँ अब डिसेम्बरमा बुक गर्ने भनेर मैले डिसेम्बरको लागि डेट लिएको थिएँ। अनि नोभेम्बरमा हो प्रज्ञानहरू नेपाल गएको थिएँ। अनि नेपालबाट प्रज्ञानहरू घुम्न आएँ। नेपालबाट आइसकेपछि सिडनी एक दुई दिन बसेँ। अनि उनीहरू ओरेन्ज आएको थियो हामीलाई भेट्नको लागि। अनि त्यसपछि हामी चेरी पिकिङ गएको थियौँ। चेरी पिकिङ गरेर हामी एकचोटि पहिल्यै गइसकेको थियौँ। अनि त उनीहरूलाई पनि एडभेन्चर जस्तो हुन्छ, रमाइलो हुन्छ। हामी अब अहिलेसम्म यसरी चेरी पिकिङ गरेको थिएन भनेर गएको थियौँ। यस्तो मजा भयो, फन भयो। यहाँबाट गइसकेपछि चाहिँ प्रज्ञान मुभड रिजनल। अनि डिसेम्बर एन्डमा 31 डिसेम्बर यस्टरडे चाहिँ I got my licence. अनि लाइसेन्स पाएको खुसीवालीमा I gave myself sewing machine as a gift, अनि which I will be using. I don't know, मैले अहिलेसम्म त्यो मेसिन चलाएको पनि छैन। मैले ट्युटोरियल भिडियोहरू हेरिरहेको छु। I think म युज गर्न सक्छु होला जस्तो लागिरहेछ। अब भएन भने भएन, तर म चलाउँछु भनेर हो, किनभने मसँग कति धेरै स्पेयर क्लोथ्सहरू छ। म होची छु अनि लुगाहरू ठुलो लुगाहरू हुन्छ, अनि किन्यो अनि त साइज हुँदैन, अनि यहाँ फेरि अल्टरेसन गर्ने कहाँ पनि थाहा छैन। So I wanna learn that भनेर किनेको हो। सो ओभरअलमा भन्ने हो भने 2025 वाज गुड इयर, किनभने दिदीभाइ दुइटै हामी रिजनल मुभ भयौँ। म बिच जुलाईमा मुभ भएको थिएँ रिजनल भने मेरो भाइ चाहिँ डिसेम्बरमा मुभ भयो। So that was it for the video. Thank you so much for watching. Bye bye.
तल ठेल्नु, खै तल ठेल्नु भएको त?
Let's have our lunch.
बहुत गंदा टेस्ट है इसका। चल चलें।
यो चाहिँ हस्बेन्डको, यो मेरो पनिरको तरकारी, साग, करेला, दाल, माछा। यो चाहिँ हाम्रो सेफले बनाउनु भएको अचार हो, अनि भात। ल चियर्स। है, चियर्स।
एउटा इन्टरभ्यू देखेँ होइन, इन्टरभ्यूमा उहाँले मलाई जे जे गर्नुभयो।
हामी मनोवैज्ञानिक हुन्छ भनेर
भएको छैन अहिलेसम्म।
भएको थियो, म थाहा थिएन।
अहिले त कहाँ आउनु मान्छे
ल यो कार्य सकियो होइन।
सेल्फी
Come here, look at us. अहिले चाहिँ हामी हाइम्स बिचमा छौँ, हामी सनराइज इन्जोय गर्दैछौँ।
हजुर हजुर,
अहिले चाहिँ I guess 7 बजे होला।
समुद्र उर्लेर आएछ, उर्लेर।
एकदम राम्रो छ भ्यू।
भन्दा धेरै राम्रो छ नि
Cronulla is different, यो डिफ्रेन्ट।
हेर्छु, तर त्यो पानीको त्यो छालहरू यहाँ ठुलो आउने क्या, क्वालिटी नै आयो।
Selfie with kangaroo. लोकल्समा आएको हामी। यो चाहिँ हट प्यानकेक विथ फ्रुट्स हो, अनि यो चाहिँ Turkish eggs with bread, hash brown egg, अनि यो चाहिँ आइस्ड कफी हो। So let's get started.
भन्नु।
झिनै धेर। ल, I am surrounded with Garimas.
है उसको फोनमा। Oh wow, अलिक देखाइरहेछ।
One Gaire, one Dhakal.
Such a lucky Pragya.
Very lucky. अनि त्यसपछि we have big Ari of chatpate.
Ari
Ari,
के आरी भन्ने?
यो के भन्छ
नेटफ्लिक्स यहाँबाट खोल्ने हो तिम्रो? You have link.
In 200 meters, at the roundabout, turn left.
भइरह? I don't think.
She said you want 30.
Yes. Wow, Jimmy, you know so well. What was it saying?
रिस सबै त्यही केक।
Library service, and she'll provide a little bit of information about what it is that we offer here at the library.
Excellent. Thank you, Catherine. So, as everyone said, my name is Jennifer. I'm one of the librarians here at Charles Sturt. I work in
अब राखेको मात्र मलाई के थाहा,
धेरै धेरै प्रगति गरे, चाँडै तिहार होस्, चाँडै नेपाल गएर बुहारी लिएर आयोस्। भाइको त भरे नै भिजा होस्, उसले पनि पाओस्।
खाता चाहिँ मेरो खाता चाहिँ हालिदियोस्।
ए ल, यो त के छ? अँ, यति चाहिँ व्यस्त छ। आज चाहिँ घाम लागेको थिएन, त्यही भएर एकदम जाडो छ। अनि म एउटा ओढ्ने लिएर जान्छु। अब चाहिँ हामी निस्किन्छौँ। अब त्यहाँ भिडियो गरिन्छ कि गरिँदैन खोइ थाहा छैन। सोसल्ली खासै नबोल्ने मान्छे भएको हुनाले म नयाँ ठाउँमा गएर कोहीसँग बोलेर मैले भिडियो बनाउँछु भन्ने कुरा त असम्भव हो। तर let's see, म क्यामेरा चाहिँ लान्छु। ल कस्तो राम्रो इन्द्रेणी, ओ my God, कति ठुलो।
Happy anniversary.
Thank you. ल केक काटौँ।
काट्नु, केक काट्ने, ग्राहक वर्गलाई देखाउने, हामी खाने।
ल आफ्नो नाम भन, पुरा नाम के हो भन भन। कति वर्षको भयो? How old are you?
5.
5. So what's your tupi? Tupi.
I'm not showing it. That's off topic.
यो वर्षको लागि सक्यो हाम्रो क्लास।
भिडियो बनाएको तर गिच्चाको कम गिच्चा खा युटर्न गर्नु मिलेन नि त अब यहाँ
कुद नि त।
ए हो यार, त्यो टिमुर चाहिँ जस्तो छ त्यो।
नाग्यो।
हो ल,
टिमुर यस्तो हुन्छ?
होइन, कहाँ यस्तो हुन्छ?
त्यस्तै ल।
होइन होइन नि, टिमुको बोट यस्तो कहाँ लहर जान्छ, त्यो त रुख हुन्छ।
ए होइन, छुट्टै छुट्टै हुन्छ है, अलि सानो सानो है। ओके अँ। रुख हो ए हो नि।
यो मलाई जहाँसम्म लाग्छ ऊ हो क्या, दाग दाग
ल अर्कोपल्ट आउँदाखेरि त फलाएर राख्ने।
दाग होइन, दाग
दागको नाम
भन्छ। अब हेर सर्च
ल। बाई गरिदियो छोरो, बाई गरिदिनु मान्छेहरूलाई, बाई।
बाई। ल बाई बाई।
मेन सरको फोटो आउनुपर्छ नि त यहाँ त।
तपाईँहरूलाई चिप्ले ड्याममा स्वागत छ, जहाँ चाहिँ झिङ्गा चिप्लेर ढाडमा आएर बस्छ।
धन्यवाद। झिँगा हेर्नुहोस् यहाँ छ है।
चिप्ले ड्याममा झिङ्गा चिप्लेर ढाडमा आएर बस्यो।
Breaking news.
Breaking news.
झिँगालाई धौधौ छ, कसको लुगामा बस्ने हो, कसको मुखमा छिर्ने हो भनेर। त्यो पम्किन जस्तो देखेको कि यहाँ चाहिँ त पम्किन नहुने रहेछ है। आहा, कस्तो राम्रो मजाको घाम। हेलो हेलो
के को हेलो फेरि?
छ, अझ एउटा टिप्नुहुन्छ क्या र। यति भएपछि दुईजनालाई एक छाक भइहाल्छ। अलिकति आलु मिसाएर। अमृत हो यो, यसलाई फर्सीको मुन्टा होइन, यसलाई अमृत भन्नुपर्छ हामीले।
ल जाउँ।
ल कतिवटा भएछ?
8वटा अझै छ एक साथ।